दैनिक जीवन गुजारा गर्न त अवश्य गाह्रो भइरहेको छ। त्यसमाथि अब घर भाडा होइन, आफ्नो परिवारहरू धान्न पर्ने कुनै समस्याहरू, राहत दिए त को जाँदैन र हजुर। राहत दिने ठाउँमा पनि त्यो किसिमको अब लान्छना र विभेद हुन्छ। तपाईँले मलाई देख्नु भएको छ यो रूपमा, तर मेरो नागरिकता पुरुषको, जसले पुरुषको होल्ड गरिरहेको छ उहाँहरूलाई अलिकति समस्या भएको अवस्था छ र कतिपय साथीहरूलाई अझ उहाँहरूको नागरिकता पहिचानहरूको नागरिकता नहुँदाखेरि पनि समस्या भएको कुराहरू चाहिँ साथीहरूले सुनाउनु भएको छ। मेन्टल त्यो प्रब्लम पनि हुन सक्ने सम्भावना अझै छ हाम्रो अगाडि। नागरिकताले को कारणले गर्दा पनि कतिपय अवस्थामा कतिपय ठाउँमा चाहिँ साथीहरूले चाहिँ राहत नपाएको भन्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुभएको छ। हिजोको दिनमा पनि गाह्रो थियो, तर अहिले लकडाउन भइसकेपछि टोटल्ली उहाँहरूको त्यो इन्कमको स्रोत बन्द भएको हुनाले चाहिँ उहाँहरूको दैनिक जीवन चाहिँ अलिकति कष्टकर भइरहेको चाहिँ मैले पनि देखिरहेको छु र साथीहरूले पनि सुनाइरहेको अवस्था छ। यस्तो अवस्थामा छ जसको दिन चाहिँ अब दयनीय हुन सुरुवात भइसकेको छ।
म्याम नमस्ते हजुर, कसरी दिनचर्या बित्दैछ अहिले यो लकडाउनको टाइम छ, कोरोनाको हलमा?
नमस्ते हजुर। अहिले चाहिँ लकडाउनको बेला चाहिँ घरमै बसिरहेको अवस्था छ, बाहिर गइएको छैन। टोटली लकडाउनमा सेल्फ क्वारेन्टाइनमा बसिरहेको अवस्था छ। अलिकति गाह्रो छ। जसरी अरू बेला दैनिक कामहरू चलिरहेको थियो, अफिसको काम, बाहिरको काम, पारिवारिक काम, तर अहिले चाहिँ त्यो सबै कुराहरू ठप्प भएर एउटा बन्दी जस्तो जीवन बिताइरहेको छु। तर पनि खुसी छ, किनभने अहिले हामीले जति कष्ट सहन सक्यो यो कोभिडको प्रकोप त्यति नै न्यूनीकरण हुन्छ। त्यसकारण चाहिँ अहिले चाहिँ हामी सेल्फ क्वारेन्टाइनमा बसिरहेको छु।
घरमै भए पनि होइन, जस्तो हजुरकै व्यक्तिगत कुरा गर्ने हो भने चाहिँ दैनिक कसरी बित्थ्यो काम पहिले दैनिक?
पहिला बिहान उठ्यो, आफ्नो नित्य कर्महरू गरिसकेपछि अफिसको काम, जहाँ म काम गर्छु यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको महासङ्घ, त्यहीँ बसेर त्यहीको अनुरूप कसरी यो समलिङ्गी तेस्रोलिङ्गीको मुद्दाहरूलाई अगाडि बढाउन सकिन्छ, प्लस आफ्नो मुद्दाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, त्यो काम गरिरहेको थियो डेली रूपमा भने अहिले चाहिँ अलिकति गाह्रो भइरहेको अवस्था छ।
हजुर, अब तेस्रो लिङ्गी व्यक्तित्वहरू एलजिबिटिआईमा आबद्धहरूदेखि लिएर कतिपय महिलाहरू पनि बाध्यताको हिसाबमा चाहिँ पर्यटकीय क्षेत्रहरू लगायत ठमेल लगायतका विभिन्न ठाउँहरूमा यौन कर्म भनौँ, व्यवसाय भनौँ, एउटा व्यापारको बाध्यात्मक अवस्था थियो नि, त्यसमा तेस्रो लिङ्गीहरू बढी देखिनुहुन्थ्यो राति राति होइन?
हजुर।
उहाँहरू अहिले कता के गर्दै हुनुहुन्छ होला तपाईँहरूको कन्ट्याक्टमा त पक्कै हुनुहुन्छ
जो त्यो व्यवसायमा लागेका हाम्रा तेस्रो लिङ्गी साथीहरू हुनुहुन्थ्यो, हिजोको दिनमा नि उहाँहरूको जीवन अलिकति कष्टकर नै थियो, तर अहिले यो लकडाउनको अवस्थामा झन् कष्टकर भइरहेको छ। किनकि समाजमा त्यो स्वीकार्य थियो, परिवारबाट त्यो बेदखल भइसकेपछि जुन किसिमको उहाँहरूले त्यो बाध्यात्मक परिस्थितिमा त्यो बाध्यात्मक कार्य गरिरहेको थियो, हिजोको दिनमा पनि गाह्रो थियो, तर अहिले लकडाउन भइसकेपछि टोटल्ली उहाँहरूको त्यो इन्कमको स्रोत बन्द भएको हुनाले चाहिँ उहाँहरूको दैनिक जीवन चाहिँ अलिकति कष्टकर भइरहेको चाहिँ मैले पनि देखिरहेको छु र साथीहरूले पनि सुनाइरहेको अवस्था छ।
हो, किनभने उहाँहरू कतिपय अवस्थामा कोठा भाडा लिएर बस्नुपर्ने स्थिति होइन, र सँगसँगै आफन्त परिवारजनबाट टाढा हुनुपर्ने स्थिति बाध्यात्मक पनि छँदैछ। त्यो स्थिति त अघि पछि नर्मल समयमा पनि छँदै थियो होइन। अहिलेको यो परिस्थितिमा त उहाँहरूको जीविकोपार्जन कसरी चल्दै होला, कसरी व्यवहार धान्दै हुनुहुन्छ होला भन्ने अर्को खालको प्रश्न हुन्छ होइन। तपाईँहरूले चाहिँ के गर्दै हुनुहुन्छ उहाँहरूसँग समन्वय सहयोग त्यस्तो केही
अहिले चाहिँ अब हामीले जसरी जुन लेभलमा हामीले सक्छौँ, हामीले समन्वय गरेर उहाँहरूको लागि राहतको लागि यो रिलिफ प्याकेजको लागि चाहिँ अरू सङ्घ संस्थासँग वडाहरूमा कोअर्डिनेसन गरेर हाम्रो अग्रज पिङ्की म्याम, मनिषा दिदी, भूमिकाजीहरूले, पिटरजीहरूले अरू सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गरेर उहाँहरूलाई त्यो रिलिफ प्याकेज पुऱ्याउने काम गरेको छु, जुन अपर्याप्त छ तर पनि समथिङ केही भने केही उहाँहरूको लागि चाहिँ अलिकति राहतको महसुस भइरहेको छ, तर अपर्याप्त चाहिँ छँदैछ।
छ है? जस्तो उहाँहरू चाहिँ सबै चाहिँ हजुरहरूको सङ्गठनमा आबद्ध मात्रै हुनुहुन्छ कि त्योभन्दा बाहिरको पनि हुनुहुन्छ?
यस्तो हाम्रो संस्थामा आबद्ध भन्ने हुँदैन। जसले आफूलाई सेल्फ आइडेन्टिफाई गर्छ, बिलोङ्स टु यो कम्युनिटी, एलजिबिटी कम्युनिटी भन्ने बित्तिकै उहाँहरू स्वतः हाम्रो परिवार जस्तै हो होइन, चाहे उहाँ अफिसमा लिङ्क होस् नहोस्।
ए हजुर,
तर कतिपय लिङ्क भएको साथीहरूसँग चाहिँ हामीले कोअर्डिनेसन गर्न सक्षम पनि छु, तर कतिपय अवस्थामा जो साथीहरू आफ्नो पहिचान नखुलाइकन अथवा संस्थासँग लिङ्क नभएको व्यक्तिहरू चाहिँ अलिकति पुग्न हामी गाह्रो भइरहेको छ।
ए हो, त्यही भनेको मैले चाहिँ, जस्तो भने संस्थासँग सम्पर्कमा आएको लिङ्कमा भएकोहरूलाई त सजिलो भयो हजुरहरूले होइन, के कसो हुँदैछ भनेर खोजखबर गर्नलाई। अब अरू त कता के भन्ने पनि हुनसक्छ नि होइन।
एक्ज्याक्टली। तर कतिपय अवस्थामा साथीहरू चाहिँ अब रातिको समयमा खुल्ने, दिउँसो चाहिँ एउटा आफ्नो रियल आइडेन्टिटीभन्दा फरक आइडेन्टिटीमा बस्ने साथीहरूसँग अलिकति हामीलाई कोर्डिनेसन गर्न गाह्रो भइरहेको छ। जाउँ त उहाँहरूको पहिचान खुल्ने डर, नजाउँ त उहाँहरू समस्यामा परेको कुराहरू पनि सुन्नमा आएको छ। तर त्यो अवस्थामा अब कसरी उहाँहरूको त्यो समस्यालाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भनेर चाहिँ हामी चाहिँ डेली हाम्रो म्यामहरूसँग हामी कुराहरू भइरहेको छ।
हो, किनभने अघि पछि समयमा त कहिलेकाहीँ पुलिसले दुःख दिन्छ ठमेल लगायतका क्षेत्रहरूमा बस्न, अहिले त उहाँहरूको त जानुहुन्न होला, किनभने मान्छे पनि अरू पनि छैनन् होइन।
अहिले त उहाँहरू चाहेर पनि, किनभने सबैलाई जसरी ज्यानको माया हुन्छ उहाँहरूलाई पनि छ, उहाँहरू जानु भएको छैन। तर नजाँदाखेरि उहाँहरूको जुन त्यो इन्कमको सोर्स छ त्यो ठप्प भइसकेपछि दैनिक जीवन गुजारा गर्न त अवश्य गाह्रो भइरहेको छ। त्यसमाथि अब घर भाडा होइन, आफ्नो परिवारहरू धान्न पर्ने कुनै समस्याहरूले गर्दाखेरि, त्यो टर्चर्सहरूले गर्दाखेरि चाहिँ अलिकति उहाँहरूले अलिकति मेन्टल त्यो प्रब्लम पनि हुन सक्ने सम्भावना अझै छ हाम्रो अगाडि।
ए, त्यस्तो दुःखको क्षणहरू हजुरले देख्नुभएको छ साथीहरूको त्यस्तो?
अहिले झट्ट अहिले त त्यति देखिएको छैन, तर पनि अब यो देखिँदैन भन्न पनि छैन, किनभने यो सुरुवाती फेजमा हामी छौँ नि होइन। अहिले त जसोतसो उहाँले त्यो जुन सेभिङ गर्नुभएको पैसाहरूले चाहिँ गुजारा गरिराख्नु भएको छ। तर हु नोज, यो स्थिति अझै लम्बियो भने चाहिँ यो सिचुएसन अवश्य आउँछ। जुन सिचुएसन भनेको एलजिबिटिआई कम्युनिटीको मात्र होइन, यो पुरा नेपालीको हो र यस विषयमा चाहिँ सरकारले ध्यान पुर्याउनु जरुरी छ जस्तो मलाई लाग्छ।
एकदमै, किनभने अलि ठुल्ठुला घरानाका व्यक्तिहरूलाई त समस्या नहोला, यद्यपि सबै मजदुर किसानदेखि लिएर सबै क्षेत्रको व्यक्तित्वहरूलाई समस्या त छँदैछ। अझ भनौँ न यो टुरिस्ट एरियालाई टार्गेट व्यापार व्यवसायहरू अरू जसरी छ यति घाटामा छ कि अहिले होइन, व्यापार व्यवसाय होटलदेखि लिएर सबै कुराहरू। अझ तेस्रो लिङ्गीहरूको हकमा त त्यो खालको हजुरले भने जस्तो स्थिति, मानसिक तनावदेखि लिएर अनेक किसिमको स्थिति आउन सक्छ।
आउन सक्छ। र यदि यो क्वारेन्टाइन, यो लकडाउन अबको 1-2 महिनामा खुलेपछि पनि उहाँहरूको जीवनमा अझै कष्टकर हुन्छ, किनकि उद्योग व्यापार धन्दाहरू सबै ठप्प छ र केही समयसम्म त्यसको इम्प्याक्ट रहिरहन्छ। त्यसकारण चाहिँ यो खुले तापनि हाम्रो समुदायको साथीहरू जुन यो व्यवसाय गर्नुभएको छ उहाँहरूलाई चाहिँ गाह्रो हुन्छ।
एकदमै, किनभने पहिलेको जस्तो हुनु पर्यो चहल पहल मान्छेको होइन त्यो। र अर्को कुरा अहिले जुन राहतको कुरा छ सरकारले विभिन्न ठाउँमा दिने भन्ने, हजुरहरूको विषयमा चाहिँ के हुन्छ? जस्तो नागरिकताको कुराहरू यस्तो सवालमा प्रश्न उठ्ने यस्तो केही हुन्छ?
यस्तो तपाईँले मलाई देख्नु भएको छ यो रूपमा, तर मेरो नागरिकता पुरुषको, जसले पुरुषको होल्ड गरिरहेको छ उहाँहरूलाई अलिकति समस्या भएको अवस्था छ र कतिपय साथीहरूलाई अझ उहाँहरूको नागरिकता पहिचानहरूको नागरिकता नहुँदाखेरि पनि समस्या भएको कुराहरू चाहिँ साथीहरूले सुनाउनु भएको छ। त्यसकारण चाहिँ हाम्रो पिङ्की म्यामहरूले भर्खरै बौद्धको वडा अध्यक्षसँग भेटेर यो कुराहरूमा कोर्डिनेसन गर्नुभएको छ। यो नागरिकताले को कारणले गर्दा पनि कतिपय अवस्थामा कतिपय ठाउँमा चाहिँ साथीहरूले चाहिँ राहत नपाएको भन्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुभएको छ।
ए, अनि राहत लिन नजाने पनि त्यस्तो केही उहाँहरूको त्यस्तो केही हुन्छ?
राहत दिए त को जाँदैन र हजुर, राहत दिने ठाउँमा पनि त्यो किसिमको अब लान्छना र विभेद हुन्छ होइन।
हजुर,
सदियौँदेखि लान्छना विभेद खेपिरहेको समुदाय अझ त्यो ठाउँमा जाँदाखेरि अर्को किसिमले हेर्ने हुँदाखेरि पनि उहाँहरू चाहिँ कहीँ कतै नगएको हो कि भन्ने पनि हामीलाई लागेको थियो, तर पनि त्यस्तो नरहेछ। एउटा चाहिँ अब राहत लिन जाँदाखेरि तपाईँको नागरिकता पेस गर्नुपर्ने भएको हुनाले पनि नागरिकता नहुँदाखेरि पनि साथीहरू चाहिँ नगएको अवस्था रहेछ।
हो, किनभने नागरिकताकै विषयमा पनि कतिपय स्थितिमा संसददेखि सरकारले पटक पटक कुरा उठाएका छन्, तर अहिले हजुरहरूलाई त्यस्तो तेस्रो लिङ्गी भनेर अथवा अन्य भन्ने त्यो छुट्याएर नागरिकता दिन थालेको त छैन है, त्यो कुनै कार्यविधि पनि त
तपाईँको नागरिकता अन्यको नागरिकताको यो लिङ्गको महलमा अन्य लेखेर पाउने प्रावधान त छ, तर जो नयाँ छ उसले चाहिँ आफ्नो नाम परिवर्तन सँगसँगै लिङ्गको महलमा अन्य लेखेर पाउँछ।
छ है।
तर मेरो जुन अलरेडी केटाको नामको नागरिकता छ, मैले चाहिँ यो तपाईँको अन्यको लिङ्गको महलमा अन्य र नाम परिवर्तन गर्नको लागि चाहिँ डक्टरी सर्टिफिकेट बुझाउन पर्ने प्रावधान त्यो छलफल भइरहेको छ, जुन चाहिँ यो समुदायको लागि अपाच्य हो। किनकि तपाईँको डक्टरी सर्टिफिकेट ल्याउनको लागि मैले शल्यक्रिया गर्नु पर्यो, शल्यक्रिया गर्न नेपालमा सम्भव छैन र विदेशमा गएर शल्यक्रिया गर्नको लागि 30-40 लाख लाग्छ, जुन यो समुदायको हैसियत छैन। र यसरी हामीलाई चाहिँ सरकारले चाहिँ दोहोरो मारमा पारेको छ। एउटा प्रावधान कज राखिदिने छलफल भइरहेको छ र यसको लागि शल्यक्रिया गर्नको लागि चाहिँ हामी चाहिँ बाहिर जानुपर्ने, जति पनि कमाएको सम्पत्ति छ त्यो खर्च गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसकारण चाहिँ यो विधेयक चाहिँ पास हुनु हुँदैन भनेर चाहिँ हामीले चाहिँ आवाज उठाइरहेका छौँ।
एकदमै। अब यही अहिलेको लकडाउन र कोरोनाकै प्रसङ्गमा आउँ होइन, जस्तो ठमेल लगायतका विभिन्न ठाउँहरूमा हामी तेस्रो लिङ्गी समुदायका व्यक्तित्वहरूलाई देख्थ्यौँ होइन मध्यरातमा, उहाँहरूको अहिले दैनिकी कसरी चलिरहेको छ भन्ने प्रसङ्गमा तपाईँले भनिसक्नुभयो।
हजुर,
यद्यपि त्यहीभित्र उहाँहरूभित्रै पनि कतिपय चाहिँ खानै नपाउने जस्तो स्थिति अथवा के गर्ने होला, घरमा गए घरले स्वीकार्दैन भन्ने खालको त्यस्तो स्थिति छ कि छैन?
छ, अवश्य छ। कतिपय साथीहरू चाहेर पनि घर जान सकेको छैन है। कतिको बाध्यात्मक परिस्थिति मैले अघि नै भनिसकेँ तपाईँलाई, जो घरमा खुलेको छैन उहाँहरू त सजिलै जान सक्यो, तर जो घरमा खुलेको तर रोजगारको अवसर नभएको व्यक्तिहरू चाहिँ जान सकिरहेको अवस्था छैन। जुन हाम्रो तपाईँको महाबौद्ध एरियामा बस्ने साथीहरू, अब लाजिमपाट एरियामा पनि केही साथीहरू छ, तपाईँको चक्रपथभन्दा तलपट्टि बसपार्क एरियाको साथीहरू कोही कोही चाहिँ यस्तो अवस्थामा छ जसको दिन चाहिँ अब दयनीय हुन सुरुवात भइसकेको छ। र यो अवस्थामा चाहिँ हामीले अस्तिसम्म मात्र राहत यताउता जेनतेन गरेर सहयोगी हातहरूसँग सहयोग मागेर दिइरहेको अवस्था थियो। तर सिचुएसन हिजोबाट अलिकति वर्स भएको छ, अलिकति टाइट भएको छ। अब हामी पनि जहाँ हाम्रो पहुँच पनि पुग्न नसकेको अवस्थामा चाहिँ समुदायको साथीहरूले यदि सरकारबाट पाउनुपर्ने त्यो राहत पाएन भने भोलिको दिनमा अबको विदिन 1 विक पछि नै उहाँहरूको जीवन अझै कष्टकर हुन्छ जस्तो मलाई लाग्छ।
किनभने होइन अहिले त पर्याप्त पैसादेखि लिएर तरकारी पसलदेखि लिएर सबै कुराहरू, रासनका कुराहरू खोल्न पनि निश्चित टाइम छ होइन, पैसा पनि पर्याप्त हुँदैन।
हजुर,
त्यो अवस्थामा भोकमरीको स्थिति भनौँ अथवा बिहान खाए बेलुका के खाने भन्ने स्थिति आउन सक्छ।
आउन सक्छ, अवश्य आउन सक्छ, सबैलाई आउन सक्छ। अझै यो समुदाय जुन यो समुदायभित्रको पनि त्यो व्यक्तिहरू जुन जोखिमपूर्ण व्यवहार अपनाएर आफ्नो जीविकोपार्जन गरिरहेको साथीहरूको यो स्थिति आउन सक्छ जुन हामीले देखिरहेका छौँ।
हो, यो बिचमा हजुरहरूले केही राहत यताउति गर्नुभयो?
हजुर, हामीले नम्रता श्रेष्ठज्यूको टिमसँग पनि कोर्डिनेसन गरेर 70जना साथीहरूलाई यो राहत वितरण गर्यो। अनुष्का श्रेष्ठ जुन मिस नेपाल हुनुहुन्छ उहाँको सहयोगी हातले पनि हाम्रा केही साथीहरूलाई राहत वितरण गर्नुभयो। हाम्रो राजीव विक्रम शाही जो पूर्व सांसद हुनुहुन्छ उहाँको सहयोग, हजुर, उहाँको सहयोगी हातबाट पनि हामीले सहयोग प्राप्त गऱ्यौँ भने हाम्रो कुचिना मिठो छ भन्ने र एक दुईवटा वडाहरूसँग समन्वय गरेर पनि हामीले हाम्रो साथीहरूलाई राहत वितरण गर्यो र प्लस हाम्रै साथीभित्रको जोसँग अलिकति पैसा छ उहाँहरूसँग पनि अलिकति कलेक्सन गरेर केही नभएको साथीहरूलाई चाहिँ हामीले चरणबद्ध रूपमा चाहिँ राहत वितरण गरिरहेको अवस्था छ।
नेपाली काङ्ग्रेसको नेता हो। हजुर,
तर हामीसँग पनि सधैँ पैसा हुन्छ भन्ने छैन, किनकि हामी पनि त्यो चपेटामा परिरहेको व्यक्ति हो।
हुँदैन।
त्यसकारण चाहिँ हामीले राहत अरूसँग माग्नुभन्दा पनि सरकारी संयन्त्रबाट जुन किसिमले अरू महिला पुरुषलाई अथवा अरू नागरिकलाई वितरण गरिन्छ त्यसरी यो समुदायका व्यक्तिहरूलाई पनि वडा वडाले चाहिँ सहजीकरण सहज बाटोमा माध्यमबाट यो राहत वितरण गर्यो भने चाहिँ समस्या अलिकति न्यूनीकरण हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, एकदमै। यो बिचमा जुन कोरोनाको प्रसङ्ग छँदैछ र यो समस्याको कुरा छँदैछ, राहत पनि वितरण त गर्दै हुनुहुन्छ। यद्यपि अहिले पछिल्लो समयमा कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको छ।
हजुर
राहत बाँड्नेदेखि लिएर विभिन्न ठाउँमा निःशुल्क भोजन गराउनेहरू हामी देख्थ्यौँ क्या धेरै, होइन?
हजुर हजुर।
त्यो त अहिले स्वयं जोखिम छ, त्यो हिसाबमा त्यो पनि बन्द भइसकेको छ। त्यो हिसाबमा अबको दिनमा चाहिँ राहत बाँड्ने काम हुन्छ कि अथवा कसरी उहाँहरूको तपाईँहरू कतिपय तपाईँहरूको साथीहरू होइन को समस्या सम्बोधनको लागि के कसो गर्ने पहल गर्दै हुनुहुन्छ, अब के गर्नुहुन्छ?
अवश्य हजुरले भने जस्तै अब हिजोको दिनसम्म सिचुएसन अलिकति नर्मल थियो, तर आजबाट हिजो जुन घटना घट्यो त्यस पश्चात सबैजनालाई डराएको छ, सोसल डिस्टेन्सको कुराहरू आउँछ होइन, अनि साथीहरूलाई कसरी सुरक्षित हुनु भन्ने कुराहरू एक सिकाउनु हाम्रो पहिलो प्राथमिकता छ भने त्यस सँगसँगै उहाँहरूको त्यो दैनिक जीवन गुजारा गर्नको लागि चाहिँ कसरी गर्न सकिन्छ भनेर अब हामीले माथिल्लो निकाय अथवा स्थानीय स्तरको हाम्रो स्थानीय प्रशासनहरूसँग चाहिँ कोर्डिनेसन गर्दैछौँ, हेरौँ के हुन्छ।
रात्रिकालीन जीवन बिताउने साथीहरू र अहिले समयमा उहाँहरू घरभित्रै हुनुहुन्छ, लकडाउनकै टाइममा कोरोनाकै प्रभाव छ बाहिर होइन, त्यो हिसाबमा घरभित्रै बस्नुपर्ने अवस्था छ।
हजुर,
यही पिरियडमा, यही सङ्क्रमणकालीन अवस्थामा चाहिँ उहाँहरूलाई जीवनयापन गर्न केही एक्स्ट्रा काम गर्नुहोस् अथवा त्यस्तो केही भन्ने त्यस्तो तपाईँहरूको केही गर्नुभएको
अहिले त काम गर्ने अवस्था पनि छैन बाहिर गएर होइन।
छैन?
अब यो अवस्थामा चाहिँ हाम्रो मुख्य प्रायोरिटी भनेको चाहिँ कसरी आफू सुरक्षित हुने यो कोभिडको पिरियडसम्म होइन, र पिरियड पश्चात पनि। र अहिले चाहिँ हाम्रो लेसन लर्न चाहिँ के भयो भने चाहिँ अब हामीले चाहिँ फर एट the प्रेजेन्टको मात्रै होइन, फ्युचरमा आउन सक्ने यो ह्युमेनिटेरियन रेस्पोन्सहरूलाई कसरी ट्याकल गर्न सकिन्छ भन्ने कुराहरू पनि अब हामीले बुझ्नु पर्छ। र यो विषयमा पनि हामीले मात्र होइन, माथिल्लो निकायको सरकारी निकायहरूले पनि बुझ्नुपर्छ जस्तो मलाई लाग्दछ।
हुन्छ, महत्त्वपूर्ण समय पाइयो र यो समसामयिक विषय वस्तुदेखि लिएर हजुरको जीवनयात्रा, जीवन सङ्घर्षको विषय पनि हामीले सुन्न पाइयो। आम दर्शकहरूको बिचमा नि पुग्यो। समय दिनुभयो, धन्यवाद छ यहाँलाई।
तपाईँलाई पनि धन्यवाद। समय हजुरले मलाई दिनुभएको, मैले भन्दा पनि हजुरले मलाई जुन स्पेस दिनुभयो, मेरो मुद्दा, मेरो कहानी होला, तर यो थुप्रै सिमरनको कहानी हो, जुन कहानीलाई तपाईँले थुप्रै दर्शक अथवा तपाईँको अडियन्ससम्म लाने जुन मिडियम बन्नुभयो, त्यसको लागि तपाईँको टिमलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.